मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई?
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बाल्यकालमा यो कविता पढेर हुर्किँदै गर्दा मलाई साँच्चै नै किसान बन्ने रहर जागेको थियो। आज देशका कति प्रतिशत युवा किसान बन्न चाहन्छन् होला?
आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन।
सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्।
सम्माननीय सभामुख महोदय, म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रास्वपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बाल्यकालमा यो कविता पढेर हुर्किँदै गर्दा मलाई साँच्चै नै किसान बन्ने रहर जागेको थियो। आज देशका कति प्रतिशत युवा किसान बन्न चाहन्छन् होला? अझ गम्भीर प्रश्न, कति प्रतिशत युवा देशमै बस्न चाहन्छन् होला? यो देशमा किसानको चिन्ता रोपाई र गोडाई मात्र होइन, बाली वन्यजन्तुले खाने हो कि खोलाले बगाउने हो कि समयमा मल नपाएर उत्पादनै नहुने हो कि उत्पादनै भयो भने बजार नपाउने हो कि। विडम्बना, मलको अभावमा आज किसानको बालीसँगै नेपालको खाद्य भविष्य ओइल्याएको छ। हामी सबैको भोक मेटाउने किसान आफै भोकै सुत्न बाध्य छन्। हाम्रो गाउँ क्रमशः रित्तिँदैछन्, खेत बाँझा हुँदैछन्। कृषि मन्त्रालयलाई मेरो विनम्र आग्रह छ, बेलैमा रासायनिक मलप्रतिको परनिर्भरता न्यूनीकरण गर्दै स्वदेशी अर्गानिक मलको उत्पादन र प्रवर्धनलाई प्राथमिकता दिइयोस्। 42% युवालाई कृषिसँग जोड्दै कृषिलाई सम्मानजनक, प्रविधि मैत्री र आम्दानी सुनिश्चित गर्ने क्षेत्रका रूपमा विकसित गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ, तर सरकार स्वास्थ्य बिमालाई नहटाउँ, नरोकौँ, रोक्दै नरोकौँ। स्वास्थ्य बिमा कुनै सुविधा होइन, यो नागरिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षा हो। गरिबका लागि त मृत्युको विपरीतार्थक शब्द हो। आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन। संविधानले स्वास्थ्यलाई मौलिक हक भनेको छ। यो धनीका लागि मात्र होइन, गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि पनि हो। म त्यही वर्गको प्रतिनिधित्व गर्ने सांसद हो। 24.7% नेपाली बिमा मार्फत उपचार गरेर बाँचिरहेका थिए। त्यसैले सरकार बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ, अहिले।
सम्माननीय सभामुख महोदय, घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिना भित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवारलाई एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्। उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ। घाइतेको पीडालाई।
सम्माननीय सभामुख महोदय, करदाता प्रोत्साहन गर्नका लागि जुन एउटा लटरीको कार्यक्रम सुरु भएको थियो, त्यसबाट आज 15 जनाले 1-1 लाख र एकजनाले 10 लाख पुरस्कार उपहार पाउनुभएको छ। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु र नेपाल सरकारलाई पनि यो प्रोत्साहनको नीतिलाई अझ द्रुत रूपमा अगाडि बढाउनलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही महिना अगाडि नेपाल सरकारको एउटा निर्देशन आयो, अब भर्ना शुल्क नलिनु, पुरानो विद्यार्थीसँग भर्ना शुल्क नलिनु। तर त्यसलाई अलिकति उल्टो सुनिएको हो कि जस्तो लाग्यो विद्यालयहरूले, भर्ना शुल्क नलिनु तर अन्य अन्य विषयमा शुल्क चाहिँ बढाएर लिनु भनेर। यो समस्या गम्भीर रूपमा आइरहेको छ, अभिभावकहरूले दैनिक रूपमा गुनासो गरिरहनु भएको छ। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विगत केही महिनादेखि सुर्खेत लगायत कर्णालीमा देखिएको ग्यासको अभाव बारम्बार हाम्रा फोटाहरू समेत सार्वजनिक गरी मिडियामा आउने कार्यहरू जारी छन्। के सांसदले चाहिँ ग्यासको समस्या समाधान नगरेर यो विषय, यो परिस्थितिले यो अहिलेको वातावरण बनेको हो? पक्कै पनि होइन होला। त्यसकारण ग्यास आपूर्ति कम्पनीहरूले जसरी सुर्खेत र कर्णालीमा भेरी ग्यास उद्योगले 2/3 हिस्सा ओगटेको छ, वास्तवमै के भेरी ग्यासले 2/3 हिस्सा ओगट्दै गर्दा 2/3 सरकारलाई पनि गिज्याइरहेको हो? यदि गिज्याइरहेको होइन भनेपछि 2/3 हिस्सा जो सुर्खेतमा मात्र 30,000 सिलिन्डर बजारीकरण छ भने, भेरी ग्यासको छ भने अन्य ग्यासहरूको 10,000को हाराहारीमा अनुमानित त्यति छ भने भेरी ग्यासले यो आपूर्ति सहज गराओस् र कर्णालीमा सबैभन्दा बढी सिलिन्डर बजारीकरण भएको र 143 बुलेट कोटाका साथै दैनिक 10,000 सिलिन्डर उत्पादन क्षमता भएको भेरी ग्यासले सामाजिक दायित्व र व्यावसायिक जिम्मेवारी वहन गर्दै कर्णालीमा थप परिमाणमा ग्यास पठाउनुपर्छ। मुख्य प्रतिस्पर्धी तथा ठुलो उद्योगले आपूर्ति बढाउन साथ बजारमा देखेको लाइन।
सम्माननीय सभामुखज्यू, म केही समय अगाडि आफ्नो निर्वाचन क्षेत्रको गैँडाकोट, देवचुली र काउसती नगरपालिका गएर त्यहाँका जनताहरूसँग गुनासो सुने। गुनासाहरू धेरै छन्, यो एक मिनट समयमा म सबै गुनासाहरू भन्न सक्दिनँ र धेरै साथीहरू आफ्नो निर्वाचन क्षेत्रमा जानुभएको थियो। जहाँसम्म लाग्छ धेरै गुनासाहरू साझा छन्। म यहाँ विशेष गरी त्यहाँका किसानहरूले पाइरहेको समस्याको विषयमा यहाँ सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय तहबाट अनुदानमा प्रदान हुने कृषि सामग्रीहरू, कृषि बिउ बिजनहरूमा व्यापक अनुदानको मूल्य र बजार मूल्यमा व्यापक भिन्नता भएको मैले पाएको छु। बजारमा 20,000 पर्ने सामग्रीलाई अनुदानमा 35,000 भनेर किसानलाई 50% अनुदानको नाममा 17,500 तिर्न बाध्य बनाइदिइरहेछ। यो अनुदानमा 50%को नाममा हवाला दिँदै र अनुदानको मूल्य अनुदान रकममा बढी राखेर जनतालाई बढी मूल्य तिर्न बाध्य बनाउने कुराको अनुगमन गरियोस्। म नेपाल सरकारलाई यो सदन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
सम्माननीय सभामुख महोदय, भक्तपुर विशेष गरी मध्यपुरको ऐतिहासिक पहिचान, सांस्कृतिक सम्पदा र हजारौं परिवारको जीविकोपार्जन र पहिचानसँग जोडिएको परम्परागत कुमाले अर्थात् पोटरी उद्योग आज गम्भीर सङ्कटमा छ। विश्व प्रसिद्ध पोटरी स्क्वायर समेत रहेको यो जीवित सांस्कृतिक धरोहर लोप हुने अवस्थामा पुगेको छ। सहरीकरणका कारण पोटरीका लागि आवश्यक माटोको अभाव, उत्खनन अनुमति, ढुवानीमा स्थानीय कर तथा नियमको झन्झट, ग्लेजिङ सामग्रीको आयात निर्भरता, मूल्य वृद्धि, बजार र ब्रान्डिङ अभाव र पुस्तान्तरण कमजोर हुनु प्रमुख समस्या हुन्। मुख्य कुरा यो सिपलाई प्राज्ञिक मान्यता नहुँदा युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित भइरहेका छन्। यो अद्भुत सिपका बावजुद पनि आज भक्तपुरका युवा यो पेसा छोडेर अन्य पेसातर्फ जाँदैछन्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदै माटोको उपलब्धता, उत्खनन प्रक्रिया सरल बनाउन विशेष ऋण अनुदान, सिप तालिम र सिटिभिटी मार्फत शैक्षिक प्रमाणीकरणको व्यवस्था गर्न र मौलिक र परम्परागत उद्योगलाई कर